के रहेछ यस्तो? ओए ए होए, के लगाइदिएको यस्तो? के जोस हो के रातिमा पनि यस्तो के जोस हो तिम्रो? ल लिट होइन, देख्न सक्नुहुन्छ मेरो बुढी। हे भगवान। हे what's up everyone, स्वागत छ फेरि पनि अर्को नयाँ भ्लगमा।
Hey, what's up everyone?
छोरीसँग थाहा पाइसक्नुभयो, हिजो हामी घर आइसक्यौँ होइन। छोरी चाहिँ मजाले सुतिरहेको थियो, काम पनि गर्दैन के, काम पनि गर्दैन, मजाले सुत्ने उठ्ने खाने घिच्ने मात्रै काम छ। अस्ति चाहिँ हामी मामा घर गएर आयौँ, अब मेरो छोरीको पालो भोलि पर्सि कहिले जान्छ थाहा होइन। बिमारी भए छिट्टै उता औषधि हुन्न, अनि फेरि म लिन आउँछु है। सो खाना पनि खाइसक्यो होइन। अहिले छोरीले 5 महिनाको बच्चालाई कति खाना खुवाइदिन्छ अरे बुढी भनिदेऊ त। इति इति त होइन पो, दुई तिनवटा सिता खुवाइदिनुहुन्छ, त्यही पनि मुख बिगारी बिगारी खान्छ। सो लौ त समाउनु भयो, समाउनु नत्र म छोडिदिएँ, अलि माथि उठाइदिएँ, अब त्यसमा राखिदिएँ।
खुसी भई भई खान्छ।
के भनेको यता हेरेर, यता हेरेर, यता हेरेर भन न, के बोलेको भन त।
हेरेको
तिम्रो भाषा मैले त बुझ्दैन, कोहीले बुझ्छन् कि? बुझ्नेले कमेन्ट गरिदिनु के भनेको हो। हिँड सुत्न, बिहानबाट सुतिएन, एकछिन दिउँसो त सुताउनु पर्यो त, अनि खेलाएर मात्रै कहाँ हुन्छ। हिँड सुत्ने, अब 3 तलाको सिरानीमा सुत्ने अब, चलो चलो 3 तलाको सिरानीमा।
अहिले मुख दिन्छु, अहिले तिन तला आउँछु।
ल ओए ओए ओए, कता फर्केको, कता कता? ओ यो बिहानबाट सुती होइन के, एकछिन सुतान के, दिउँसोमा एकछिन सुताउँछन्। यसो गाइस, धेरै घाम गाउँ डुल्न हुन्न भन्थे मम्मीले, हो रहेछ, लास्टै डरिने रहेछ। ओहो हो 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 हो, के रहेछ यस्तो? ओए नानीको गु भरेर खाएको क्या त्यसमा? छि छि, के खाएको के यस्तो?
चुप लागेको जाऊ।
धन्न नाकभित्र छिरेको, अलिकति यताउता भएकै हाँगोको जग्गा यस्तै नाकमा छिर्ने थियो।
देख्दैनौ र के हो गर्दा?
खै ल्याउन कस्तो रहेछ, हामी पनि चाखौँ। यो पनि फेरि अलिअलि अर्कै अर्कै के के जस्तो त देखिरहेको छु मैले।
रियाक्सन त खाप्छु त।
नानी खै गाइज, नानी तिमीले दिएको नि यसलाई। ओइ बुढी भएन, कति खान्छौ के? ओइ त्यही खाप्छौ, त्यही खाप्छौ खाप्छौ। नानी तिमीले खायौ कि नै? खानु हुन्न है, खुवाइदिएको त छैनौ नै, त्यो पानी सानी, त्यो चुकिलो पानी अनि यो त्यो खुवाइदिएको त छैनौ। ओइ के गरिदिए, के गरिदिए छोरीलाई नाङ्गै? मेरो छोरीलाई नुहाइदिए, अर्को दसैँमा नुहाउने भनेको थियो, अब अस्ति दुधले नुहाएको सफा भयो थियो, अर्को दसैँमा नुहाउने भनेको यही तिहारमा नुहाइदिए, तिहार नआउँदै। छिटो के हो आम्मा, हे भगवान्। ए पल्टी कि पल्टी कि पल्टी। अब तेल घस्दिन त पऱ्यो, त्यही भएर मेरो बुढीले मिची मिची मालिस गर्दैछ। नाङ्गै देखाउनु हुने रहेछ कि बच्चा बच्चीलाई नाङ्गै देखायो भने कपिराइट आइजाने रहेछ, भिडियो नै डिलिट गरिदिने। अस्ति न दुधले नुहाउन लागेको भिडियो थियो, भात खुवाइको दिनमा दुधले नुहाएको भिडियो अलिकति हालिदिएको, कपिराइट कपिराइट, त्यही माथि भिडियो पनि डिलिट, त्यति टाइम लगाएर बनाएको। यस्तो मिल्ने रहेछ कि बच्चाको पनि नमिल्ने रहेछ। अहिले पनि देखाउनु डर लागिरहेको मलाई, अहिले कपडा लगाएपछि देखाउँला मेरो। ए हो ए हो ए हो, के लगाइदिएको यस्तो? ओए अरे के लगाइदिएको त्यस्तो?
चिटपट्टि हानेर टाउको फुटाल्छु है, नचलाऊ।
कतै पऱ्यो नि, खोजिदिएको त्यस्तरी।
ए भगवान्, आँखाभित्र लगाएन कि बाहिर बाहिर लगाइदिएको।
अनि त्यो आँखा खोली भने त अनि भित्र पनि पस्यो त अनि पाउडर।
त्यो गाजलमा तेल बढी भयो, त्यही गाजलले सोच्छ के।
यो तेल राख उठाएर सुताइदिए यार, एकछिन घुमाउनु लगाउँला भनेको नानीलाई सुताइदिइहालेँ।
किन लाग्दैन घुमाउनु त्यो बच्चालाई?
लग्थ्यो त के अरे, जोडले बोलो।
Just shut up. So all right guys, मेरो छोरीले कसरी हेरिछ मलाई ऊ आफ्टर मेरो छोरी उठेपछि कति राम्री भइछ गाजल लगाइकि।
छोरी गाजल हेर्ने, गाजल पाउडर, गाजल पछि पाउडर थाप्छ कस्तो अनौठो। घाँटीको मैल सैल सब गयो, यस्तो माथि गर्न पर्थ्यो, पुरै रेखा बस्यो हुन्थ्यो।
मोबाइलमा त सेम कलर देखियो क्या तिम्रो र नानीको, तर रियलमा बहुत गोरी छ है हाम्रो छोरी मेरो बुढाभन्दा त।
अलिअलि गोरो त, अलिअलि गोरो। सुत्ने टाइम कहिले हुन्छ मेरो छोरीको कहिले थाहा हुँदैन। बुढी कहाँ छौ? के भयो?
जहिले रिसमा कि यो मान्छे, जहिले रिसमा, जहिले फायर। के भयो यता हेर त, के भयो? नाटक नगर त, यता हेर।
3 बजे बसालेको भात अझै पाकेको छैन।
के हो त्यो अन भएको थिएन?
खाने मलाई त भोक लागिसक्यो।
रोछेस् किन त्यसरी बच्चा बच्ची जस्तो? ओए
भात खाने।
चुप लाग्छ छिटो, त्यो अब बत्ती बाल राम्रोसँग बसाल। सो गाइज कस्तो बेलुका भयो होला नाटक देखाउँछ क्या। सो गाइज बत्ती बालेको हेरेपछि क्या भात खान्छौ तिमी पनि? कस्तो छोरीलाई हातमा समायो भने त के बोलौँ के बोलौँ हुने कि, एक्लै त बोल्दै हिँड्न मजा आउँथ्यो मजाले होइन। सो के के पाकेछ हिँड छोरी हेरौँ। ओ को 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 यता खाली कराई बसालेछ हेर छोरी, यता आलु काटेर राख्यो, यता प्याज काटेर राख्यो, यता चना छ। के खाने हो यसमध्ये? आलु खान्छौ? मासु त छैन। सो ओके अलराइट गाइज, खाना भयो बुढी?
तिहारै
खाना चुप न, खाना भयो छोरी। सो गाइज यसलाई चाहिँ मैले यतै सुताउने, आज यतै सुत्ने है छोरी। ओके। ओइ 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 ओइ, यसलाई उठाएर डुलाउन पऱ्यो क्या राति 9 बजे पनि। खाना भयो कि नै?
तिमीसँग।
क्र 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 के भएको छैन होइन मेरो बुढीलाई के को चुलमा चाहिँ हेर्नु नै यहाँ के गर्दैछ मेरो बुढीले। ओ my God, oh my God, के गर्ने हो यत्रो? ओइ ओइ के गर्ने हो यत्रो?
Please do set up. हेरिहाल,
हेर्न सक्नुहुन्छ के गर्ने होला राति 10 बजे यो।
हेरौँला नि के।
ओइ सो गाइज यो चाहिँ केही होइन, नाटक नगरौँ, हाम्रो मुकब्याङ भिडियो आउँदैछ, के अरे च्यालेन्ज भिडियो आउँदैछ होइन।
ल
सो त्यसैको लागि हो होइन, यो प्लान चाहिँ हामी दुईजनाकै हो। सो भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, भ्लग चाहिँ कहिले आउला कि होइन, टाइम लाग्छ नि त हल्का। सो गाइज छोरी चाहिँ भित्र सुताइदिइसक्यौँ होइन, छोरी चाहिँ मजाले सुतेको छ। यहाँ तेल कम भएन र हो, कमै हाल्ने हो, कमै हाल्ने हो, अझै कमै हाल्ने हो, कमै हाल्ने कि पानीपुरी मात्रै खाने हो, केसँग खाने हो?
त्यसलाई छैन कि हाल्ने।
यही हो, यहीसँग हो, यहीसँग हो।
मैले क्या
ओहो बनाएनौ, 10 बजीसक्यो, 12 बजीतिर हुन्छ जस्तो छ गाइज आज हाम्रो मुकबाङ।
निद लाग्दैछ।
के हो कि यो हो के यो गर्ने के हो अहिले यो?
प्याज स्याज काट्नु छैन, यही नाटक गरेर।
सो गाइज मुकबाङ भिडियो आउँछ हेर्नु होला होइन, धेरै पछि 1 वर्ष 2 वर्ष कति भयो कति भयो। मैले त सोचेको थिएँ दाल भात खाएको बनाउने होला, मेरो बुढीले पानीपुरी किनेर राखेर रहेछ कहिले। Oh my god, oh my god, oh my god. ल भयो गाइज देख्न सक्नुहुन्छ मेरो बुढीको आमामा के जोस हो के रातिमा पनि यस्तो के जोस हो तिम्रो। टाइम कति भयो थाहा? टाइम कति भयो थाहा गाइज?
I don't know.
अब छोरीको एक निन्द्रा पुग्ने बेला भइसक्यो आमाको हेरे, आमाको के भन्ने आन्टीको, किन आफ्नै छोरी।
म त भोलि 12 बजे उठ्ने।
12 बजे होइन नानी, मैले खा भने होइन, तेरै प्लानिङ हो यहाँ यो के हो, तरकारी हो कि चाट हो?
जे भयो नि
तरकारी जस्तो हो त। हे भगवान्, यो खुर्सानीको पानी गरे आमामामा,
त्यसै च्यालेन्ज हुन्छ।
दाना मात्रै देखिन्छ त बुढी, के हो मसला त माथि तैरिरहेको थियो, के हो पाकेन क्या मसला राम्रोसँग? छोरी उठ्ने बेला भइसक्यो उता। सो गाइज देख्न सक्नुहुन्छ, ल देखाइदिए थम्बनेल, थम्बनेल राम्रोसँग राम्रोसँग के दुइटै। ल यो पनि समान। ल ल सो गाइज देख्न सक्नुहुन्छ मेरो बुढीको चतुर्कला। पछि छोरीले ठुलो भएर हेर्छ यो, हेलो छोरी भन्दै।
Hi baby girl.
हे भगवान् के होला यस्तो, कसको बुढी होला। गाइज अब चाहिँ जे च्यालेन्ज हो त्यही च्यालेन्ज भिडियो बनाउँछौँ होइन हामी, कस्तो हुन्छ हेरौँ, एकदमै इन्ट्रेस्टिङ, एकदमै दामी। मेरो बुढीलाई म यसरी हराइदिन्छु कि के राख्ने हो, त्यो छोरीलाई पनि बोलाउने हो कि बिचमा राख्ने इम्पायर के। सो गाइज छोरी चाहिँ सुतिसक्यो होइन, अब छोरीसँग चाहिँ बिहान भेट हुन्छ, बिहान जाँदैछु।
Empire
मेरो बुढीलाई किन कच्याक कुचुक पार्न मन लाग्यो क्या मलाई त। 12 10 बजिसक्यो, खानुसम्म यो बनाउनुसम्म 12 बज्छ अझै, त्यो हाल्नु के के गर्नुसम्म।
त्यो भात खाएको अघि पेटबाट जोकै छैन।
हे भगवान्, भात खाएको मलाई त भोकै लागेन कि धेरै भात भएर पेट दुखेको, एक त तेल लाएर मालिस गरिदिएँ म फेरि किन जोस्या होला कि। हे भगवान्, मरे म आज मरे।
A few moments later.
So alright guys, challenge is very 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 complete होइन, देख्न सक्नुहुन्छ मेरो बुढी हे भगवान, यति नमिठो पानीपुरी आम्मा, एक घन्टाभित्र बसेर बनाएको आम्मा, मैले यो बयानै गर्न सक्दैन कि शब्दमा। पानीमा नुनै छैन, यो पुरीमा फेरि पुरै के खुर्सानी मात्रै आम्मा, के गरी खानु। च्यालेन्ज चाहिँ एकदमै खतरनाक बवाल भएको छैन, च्यानलमा गएर चेकआउट गरिदिनु होला होइन। होइन, भेटौँला मर्निङमा अब। Okay, so all right, good morning everyone. Panipuri कस्तो भयो बुढी रातिको? ओ my God, 8 बजीसम्म सुताइदियो त्यो पानीपुरीले, ननिस्किने त्यो टाउको। सो गाइज, छोरी चाहिँ आज मामा घर जाँदैछ होइन तिहारमा। तिहार मनाएर त आउने होला नि अब। तिहार पनि आइसक्यो, छोरी चाहिँ जाँदैछ, कपडा लगाएको छैन, अझै प्याकिङ हुँदैछ भित्र कपडा। सो राम्रोसँग गएँ, के भन्नु कि केही बुझ्ने भए पो भन्नु। Take care, take care, safe journey है। ल, धेरै धन्यवाद लास्टसम्म भिडियो हेर्नुभएकोमा। नानी पनि गयो फाइनली मामा घर गयो नानी पनि। अब आउने सिधै 10-12 दिनपछि हो। कृपया 10-12 दिनसम्म छोरी कहाँ गयो भनेर नसोध्नु होला, हाम्रो हातमा छैन त्यो छोरी लैसके। सो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। यो भिडियो धेरै नै लामो भयो, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। सो भेटौँला नेक्स्ट भिडियोमा। Thank you for watching guys, bye bye.